कस्तो अवस्था भन्दा नि यो आइभीएफको इन्डिकेसन कुन अवस्थामा हामीले आइभीएफ गर्नुपर्ने भन्ने कुरा हैन। अब यो चाहिँ महिलाको कारणमा पनि हुन्छ र पुरुषकोमा पनि। जस्तै महिलाको हकमा भनौँ न हैन, जसको चाहिँ दुवै नली बन्द छ हैन। आइभीएफ विधि अपनाउँदाखेरि चाहिँ कस्तो हुन्छ भने अब हामीले यसमा चाहिँ बाहिरबाट अलि इन्जेक्सनहरू चाहिँ दिनुपर्ने हुन्छ हैन। उमेर हद भनेर खास यति नै भनेर त टोकेको छैन हैन। त्यही नली ठिक छ हैन, नली ठिक छ, उमेर पनि धेरै भएको छैन र ट्राई गरेको पनि धेरै भएको छैन हैन। यस्तोमा चाहिँ हामीले फर्स्टमा चाहिँ आइयुआई नै ट्राई गर्छौँ, जुन चाहिँ टाइम पनि धेरै लाग्दैन। लगभग भनौँ न तपाईँको महिनावारी भएको दोस्रो दिनबाट सुरु गऱ्यौँ भने 15-16 दिनसम्म त हामीले आइयुआई सकिन्छ हैन। अहिले त अब यस्तो पनि छ कि महिलाहरू 30 वर्ष यस्तोमा हैन आफू बच्चा पाउँछु भनेर प्लान गर्न आउँदाखेरि पनि हामीले अन्डाको भण्डार चाहिँ अलिक कमै देखिरहेको छु।
दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु टिभीको यो कार्यक्रम नमस्ते डाक्टरमा यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता बालिका पोखरेल। यस कार्यक्रममा हामी स्वास्थ्यसँग सम्बन्धित भएर विभिन्न विशेषज्ञ डाक्टरहरूसँग कुराकानी गर्दै आइरहेका छौँ। दर्शकवृन्द, आज वैशाख 26 अर्थात् माता तीर्थ औँसी। आमा हुनेहरूले हर्षका साथ आमासँग यो पर्व मनाइराख्दा कतिपय आमा बन्न नसकेकालाई चिन्तित बनाएको छ। पछिल्लो समय मानिसहरूमा निसन्तानपनको समस्या बढ्दो छ। त्यसैले यस कार्यक्रमको आजको यो एपिसोडमा हामीले निसन्तानपनको समस्या, यसको कारण र समाधानको उपायको रूपमा वरदान साबित आइभीएफ अर्थात् टेस्टट्युब बेबीका बारेमा विशेष कुराकानी गर्नेछौँ। त्यसका लागि हामीले कार्यक्रममा अतिथिका रूपमा स्टुडियोमा निम्तो गरेका छौँ विगत 13 वर्षदेखि यसै क्षेत्रमा कार्यरत वरिष्ठ स्त्री तथा प्रसुती रोगका साथै आइभीएफ विशेषज्ञ डाक्टर अर्चना शाक्यज्यूलाई। उहाँ हाल हार्दिक आइभीएफ एन्ड फर्टिलिटी सेन्टर सिनामङ्गल काठमाडौँमा कार्यरत हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब नमस्कार, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर।
सर्वप्रथम डाक्टर साहब, यो आइभीएफ या भनौँ टेस्टट्युब बेबी भन्नाले के बुझिन्छ?
आइभीएफ हैन, टेस्टट्युब बेबी भनेको चाहिँ खास आइभीएफ इन भिट्रो फर्टिलाइजेसन, यो चाहिँ एउटा भनौँ न एसिस्टेड रिप्रोडक्टिभ टेक्नोलोजी भन्छौँ हामी चाहिँ हैन, मेडिकल टर्ममा चाहिँ, जसको चाहिँ अब आफै बच्चा भइरहेको छैन हैन, जसलाई चाहिँ बाहिरबाट केही हामीले हर्मोन्सहरू चलाएर भनौँ हैन, त्यसरी चाहिँ अब महिलालाई इन्जेक्सन दिएर अन्डा निकालेर अनि त्यसपछि पुरुषले पनि आफ्नो वीर्य दिएर हैन बच्चा चाहिँ ल्याबमा बनाएर अनि फेरि महिलाको पाठेघरमा हस्तान्तरण गर्ने, यो प्रोसेसलाई चाहिँ हामी खास आइभीएफ भन्छौँ।
हजुर, यसको प्रकार र प्रक्रियाहरू के के हुन्छन्?
अब आइभीएफको प्रक्रिया प्रकार भनेको चाहिँ कस्तो भने तपाईँले अब भनौँ न महिलालाई हामीले उहाँको निसन्तानपन भइरहेछ हैन, कारण हेरेर चाहिँ अब हामीले इन्जेक्सनहरू लाउने हुन्छन् हैन। अब यसमा चाहिँ दुईटा किसिमको लाइक हामीले फ्रेस ट्रान्सफर, फ्रोजन ट्रान्सफर भनेर भन्छौँ। जहाँ चाहिँ फ्रेस ट्रान्सफर भनेको जुन साइकलमा चाहिँ महिलालाई हामीले इन्जेक्सन दिएर अन्डा झिकेको हुन्छौँ त्यही साइकल नै हामीले भ्रूण पनि हस्तान्तरण गर्ने हैन। र फ्रोजन साइकल भनेको चाहिँ त्यो साइकलमा चाहिँ हामीले भ्रूण हस्तान्तरण नगरिकन फेरि फ्रिज गरेर चाहिँ उहाँको महिनावारी गराएर फेरि राख्ने, हस्तान्तरण गर्नेलाई चाहिँ फ्रोजन ट्रान्सफर भन्छौँ हैन। यो बाहेक अरू प्रकार भनेको आइभीएफ आफ्नो डिम्बबाट गर्ने हैन, सेल्फ आइभीएफ भन्छौँ हामी। अब डोनरबाट गर्ने डोनर आइभीएफ गर्छौँ हैन। अब त्यस्तै गरी पुरुषकोमा चाहिँ आफ्नै वीर्यबाट गर्ने या बाहिरबाट हैन, अब उहाँ पुरुषमा केही प्रब्लम छ, समस्या छ भने चाहिँ नि बाहिरबाट लिएर गर्ने। सो यस्तै नै अब विभिन्न प्रकारका हुन्छन् आइभीएफ।
अब कुनै पनि दम्पतिको सन्तान नहुनुमा विविध कारणहरू हुन्छन् हैन। अब त्यसमा पनि यो आइभीएफ यो विधिमा जानु चाहिँ कस्तो अवस्थामा चाहिँ जाने त यो?
अब कस्तो अवस्था भन्दा नि यो आइभीएफको इन्डिकेसन कुन अवस्थामा हामीले आइभीएफ गर्नुपर्ने भन्ने कुरा हैन। अब यो चाहिँ महिलाको कारणमा पनि हुन्छ र पुरुषकोमा पनि। जस्तै महिलाको हकमा भनौँ न हैन, जसको चाहिँ दुवै नली बन्द छ हैन, बन्द छ भने हामीले आइभीएफै हुन आउँछ हैन। अर्को भनेको अन्डाको भण्डार एकदमै कम भइरहेछ हैन, त्यो भने पनि आइभीएफै अप्सन हुन आउँछ।
त्यस्तै गरी धेरै हामी अन्डाको भण्डार जस्तो पिसिओएसमा पनि हाम्रो होइन, सिभियर पिसिओएस भन्छौँ हामी होइन, त्यस्तोमा पनि नेचुरली चाहिँ बच्चा हुँदैन। त्यो कन्डिसनमा पनि अब आइभीएफको सहायता लिनुपर्ने हुन्छ। अर्को भनेको अनएक्सप्लेन्ड होइन, सबै हेर्दाखेरि पनि हामीले होइन कुनै पनि कारणै देखेनौँ र भनौँ न विवाह गरेर सँगै बसेको धेरै समय भइसक्यो भने पनि हामीले आइभीएफ भन्छौँ होइन। अब महिलाको कारणले मात्र होइन, हामीले अब पुरुषको कारणले पनि आइभीएफ गर्नुपर्ने हुन्छ होइन। वीर्यमै अब समस्या भयो, जस्तै शुक्रकिटको हाम्रो काउन्ट कम भयो होइन, अथवा चाहिँ चालमै प्रब्लम देखियो या मर्फोलोजी भन्छौँ हामीले होइन, शुक्रकिटको मर्फोलोजी नै राम्रो भएन होइन, त्यस्तो खण्डमा पनि हामीले चाहिँ आइभीएफ गर्नुपर्ने हुन्छ।
हजुर, त्यसै गरी यो जस्तो कुनै पनि पेसेन्ट चाहिँ बच्चा भएन भनेर देखाउनलाई होइन डाक्टर चिकित्सकको सहयोग लिनको लागि आइराख्दाखेरि चाहिँ अब यहाँहरूले कस्तो अवस्थामा जस्तै यति समय भयो भएन नेचुरली भएन भनिसक्दाखेरि आइभीएफ नै भन्नुहुन्छ या त्योभन्दा अगाडि पनि केही उपायहरू हुन्छ त्यसको?
अब भनौँ न कुनै पनि दम्पति अब प्रेग्नेन्सी भइरहेको छैन, अब सन्तान भइरहेको छैन होइन, अनि अब लामो समयसम्म बस्दाखेरि पनि भएन भने हामीले आइभीएफमै गरिहाल्नुपर्छ भन्ने पनि हुँदैन। कुनै कुनै कन्डिसनमा कस्तो हुन्छ भने अघि मैले पिसिओएस नै भनेको थिएँ, त्यसमा चाहिँ अन्डा बन्ने नै समस्या हुने कि अन्डा बनिरहेको हुँदैन होइन। कहिलेकाहीँ चाहिँ बिरामीहरू त्यही समस्या लिएर आएको हुन्छ, हामीले अन्डा बनाउने दबाई थोरै राखेर पनि होइन सँगै बस्न भन्छौँ, त्यसमा पनि बच्चा भइरहेको हामीले देखिरहेछौँ। आइभीएफै चाहिन्छ भन्ने पनि हुँदैन होइन। अनि कतिपय दम्पतिलाई कहिले यो मेरो फर्टाइल पिरियड हो त होइन, कुन समयमा हामी सँगै बस्दाखेरि बच्चा बस्छ त भन्ने पनि थाहा हुँदैन होइन। त्यो पनि टाइमिङ मिलाउँदाखेरि पनि धेरैको हामीले प्रेग्नेन्सी भएको देखेछौँ होइन। सो सबै दम्पतिलाई चाहिँ तपाईँको आइभीएफै चाहिन्छ भन्ने हुँदैन। सही प्रक्रिया सही ढङ्गले हामी होइन अगाडि बढ्यौँ होइन, के समस्या छ केमा समस्या, अब कहिलेकाहीँ चाहिँ अलिकति वीर्यमै प्रब्लम होला होइन, केही समय हामी 3 महिना 4 महिना होइन अब यसरी दबाई सुरु गरेपछि वीर्यमा पनि इम्प्रुभमेन्ट भएर राम्रो भएर फेरि आफ्नै कन्सिभ भएकोहरू पनि हुन्छन् होइन। सो सबै दम्पतिको चाहिँ कस्तो भने आफ्नो आफ्नो अब सबै केस चाहिँ एउटै हुँदैन होइन, जे कारणले बच्चा भइरहेको छैन त्यसमा हामीले उपाय अपनायौँ भने चाहिँ अब नेचुरली या आइयुआई यसरी पनि बच्चा धेरैको भइरहेछ, आइभीएफै चाहिन्छ भन्ने चाहिँ हुँदैन।
हजुर, अनि यो विधि अपनाइराख्दाखेरि चाहिँ पेसेन्टले चाहिँ कस्तो कुरामा चाहिँ अलिकति ध्यान दिनुपर्ने हुन्छ?
आइभीएफ विधि अपनाउँदाखेरि चाहिँ कस्तो हुन्छ भने अब हामीले यसमा चाहिँ बाहिरबाट अलि इन्जेक्सनहरू चाहिँ दिनुपर्ने हुन्छ होइन महिलालाई भनौँ न होइन। त्यसमा चाहिँ अब कहिलेकाहीँ चाहिँ अन्डाको भण्डार धेरै भयो यस्तो भयो भने चाहिँ अलिकति थोरै कम्प्लिकेसनहरू आउन सक्छ है। कुनै पनि प्रोसेस कम्प्लिकेसन फ्री चाहिँ हुँदैन होइन। अब यसमा चाहिँ तपाईँले अब महिलाले ध्यान दिनुपर्ने कुरा भनेको सुरुको प्रक्रियामा चाहिँ अलिकति आफूले खानपिनमा चाहिँ अलिक हेल्दी खानेकुरा खानु पर्यो होइन। जस्तै अब भनौँ न प्रोटिन डायट होइन, माछा मासु राम्रो हुन्छ, गेडागुडी भयो, अन्डा होइन, यो चाहिँ राम्रो हुन्छ। सकेसम्म कफी होइन, चियाहरू, यो क्याफिनहरू चाहिँ अलिकति कम गर्दा चाहिँ राम्रो हुन्छ। र जङ्क फुड्सहरू होइन, यो कोक फ्यान्टाहरू होइन, यो मोमो चाउमिन हामीले होइन धेरै नै खाने गर्छौँ होइन, यो यिनीहरू चाहिँ अलिकति डायटबाट कन्ट्रोल गर्ने होइन। त्यो भयो, त्यो चाहिँ हामीले खास सुरुमा आइभीएफको प्रक्रिया सुरु गर्दाखेरि होइन। अनि त्यसपछि पनि अब हामीले भ्रूण बनाउँछौँ होइन, भ्रूण फेरि हस्तान्तरण गर्छौँ होइन। हस्तान्तरण गर्दाखेरि पनि अब महिलाले चाहिँ अलिकति भनौँ न कम्प्लिट बेड रेस्ट त होइन, थोरै चाहिँ अलिकति रेस्ट गर्नुपर्ने हुन्छ हस्तान्तरण गरेपछि चाहिँ है। अनि त्यसपछि एकचोटि अब बच्चा भएर होइन अब नेचुरली मतलब नर्मली नै गयो, केही कम्प्लिकेसन आएन भने त उहाँले नेचुरल प्रेग्नेन्सी जस्तै कन्टिन्यू गर्न सक्नुहुन्छ।
हजुर, अनि यसै गरी यो विधि अपनाउँदै गर्दाखेरि कम्प्लिकेसन्सहरू चाहिँ कस्तो खालको देखा पर्छ?
हजुर, मैले अघि भने जस्तै अब हरेक प्रोसिड्युरमा त कम्प्लिकेसन हुन्छ होइन। अब आइभीएफकै कुरा गर्दाखेरि अब सुरुमा हामीले इन्जेक्सन लाउँदाखेरि चाहिँ नि होइन अलिकति महिलालाई चाहिँ अलि हप्प गर्मी भएको जस्तो होइन, किन यो अब हर्मोन्सहरू लगाइराख्नु भएको छ होइन। अब त्यसपछि चाहिँ हामी अन्डा झिक्ने प्रक्रिया हुन्छ होइन। झिक्ने प्रक्रियामा चाहिँ कहिलेकाहीँ ब्लिडिङ धेरै भइदिने होइन, अनि पछि झिकिसकेपछि पनि डिम्ब अलिकति घुमिदिने, टर्सन भन्छौँ हामीले होइन, त्यो प्रब्लम हुनसक्छ। अथवा कसैको चाहिँ अब पिसिओएस भनौँ न, चाहिने भन्दा धेरै अन्डा हुनेहरूमा चाहिँ पछि गएर चाहिँ अब पेटमा पानी जम्मा हुने होइन, फोक्सोमा पानी जम्मा हुने होइन। यसलाई चाहिँ हामी अब मेडिकल टर्ममा भन्दाखेरि OHSS, ovarian hyper stimulation syndrome भन्छौँ होइन। सो यो चाहिँ नि हाम्रो सुरुको प्रक्रिया भनौँ न स्टिमुलेसनको टाइमको हो। अब त्यसपछि हामीले अब भ्रूण हस्तान्तरण गरेपछि चाहिँ कहिलेकाहीँ चाहिँ ब्लिडिङ हुनसक्छ, जुन चाहिँ अब नेचुरल प्रेग्नेन्सीमा पनि हुनसक्छ होइन।
हजुर हजुर।
त्यो भयो। अर्को अब आइभीएफमा कम्प्लिकेसन भनेको अब कहिलेकाहीँ चाहिँ ट्विन प्रेग्नेन्सी होइन, दुईवटा जुम्ल्या बच्चा भइदिने होइन, त्यो पनि एउटा कम्प्लिकेसन हो। र पछि गएर चाहिँ नि होइन, समयभन्दा अगाडि नै होइन, प्रिटर्म डेलिभरी चाहिँ तपाईँको आइभीएफमा चाहिँ नेचुरलभन्दा चाहिँ अलिकति हाई हुन्छ।
हजुर। अनि त्यसै गरी यो विधि अपनाउँदै गर्दाखेरि होइन, अब सक्सेस रेट त अब सफल असफल त्यस्तै भइहाल्छ, अनि त्यसमा यदि असफल हुँदाखेरि चाहिँ फेरि गराउने कि नगराउने?
हुन्छ, 100% भनेर चाहिँ हुँदैन होइन।
हजुर
अब धेरैलाई चाहिँ यस्तै हुन्छ कि अब होइन, अब मैले केहीबाट भएन, अब मैले आइभीएफ सुरु गर्न लाग्छु, मेरो 100% हुन्छ भनेर सोच्नुहुन्छ होइन।
हजुर।
तर अब त्यो चाहिँ त्यो अब आइभीएफ गर्दैमा हामीले 100% चाहिँ होइन होइन। एकचोटि सफल भएन भनेर फेरि तपाईँले ट्राई नगर्ने चाहिँ होइन है। हेरेर चाहिँ तपाईँले अब आइभीएफमा पनि मैले भने अघि प्रोटोकलहरू डिफ्रेन्ट हुन्छ होइन। तपाईँले एकचोटि फेल भयो भन्दैमा हुँदै नहुने होइन, तपाईँले आइभीएफ भने 3-4 चोटि पनि गर्न सक्नुहुन्छ।
अब निसन्तानपन भएर बसिरहनु भएका त अब धेरै हुन्छ होइन, अब त्यसमा पनि नदेखाइराख्नु भएको र जसले थाहा भएर अब चाहिँ जाऊ भन्दाखेरि पनि अब मेरो त उमेर गइसक्यो कि भन्ने पनि छ भने चाहिँ यसको चाहिँ उमेर हद पनि केही हुन्छ कि हुँदैन?
उमेर हद भनेर खास यति नै भनेर त टोकेको छैन होइन।
हजुर
तर अब यस्तो छ, अब यो विधिको कारणले कस्तो छ भने हामीले महिनावारी सुकेपछि पनि होइन, अब पहिला त अब ढिलो भइसक्यो भनेर बच्चा नपाउने थियो होइन।
हजुर
तर अहिले चाहिँ कस्तो छ भने यो आइभीएफको कारणले गर्दा हामी चाहिँ महिना सुकेपछि होइन, महिनावारी सुकेपछि पनि बच्चा बनाउनु चाहिँ मिल्छ होइन।
हजुर हजुर
तर त्यो भन्दैमा हामीले अब एकदम धेरै ढिलो 55-60 वर्षमा पाउँदाखेरि पनि होइन, आमाको हेल्थ चाहिँ त्यति राम्रो हुँदैन होइन, प्रेसर सुगरले धेरै असर गर्छ उमेर धेरै भएपछि प्रेग्नेन्सी प्लान गर्दा। सो हामीले के भन्छौँ भने सकेसम्म 50 वर्षभित्रमा होइन, तपाईँले प्रेग्नेन्सी ढिलै प्लान गरे पनि 50 वर्षभित्रमा भयो भने चाहिँ राम्रो भन्छौँ।
हजुर। त्यसै गरी अब यो विधि अपनाएपछि चाहिँ कस्तो खालको पनि सुनिन्छ भने कहिलेकाहीँ महिनावारी चाहिँ चाँडै सुक्छ है भन्ने खालको पनि सुन्नमा आएको छ, यो चाहिँ के हो डाक्टर साहब?
अब त्यस्तो महिनावारी छिटो सुक्ने भनेर आइभीएफको कारणले त होइन होइन। आइभीएफमा अन्डा विकास गर्ने हो नि होइन।
हजुर
त्यो अन्डाहरू चाहिँ नर्मली हामीले इन्जेक्सन नदिए भए पनि आफै चाहिँ सुकेर जाने अन्डाहरू हो कि, त्यो सुक्नु अघि नै हामीले इन्जेक्सन दिएर होइन त्यसलाई बढाएर लिने हो। सो यसले आइभीएफको कारणले तपाईँको महिनावारी छिटो सुक्ने भनेर चाहिँ खासै त्यस्तो हुँदैन।
हजुर हजुर। त्यसै गरी अब यो विधि अपनाउँदै गर्दाखेरि विधि अपनाउने पेसेन्टलाई चाहिँ तत्काल त्यही अवधिभरिमा या पछि गएर पनि कुनै साइड इफेक्ट लङ टर्ममा पनि देखिने हुन्छ कि हुँदैन त्यस्तो चाहिँ?
हामीले आइभीएफमा युज गर्ने जुन प्रयोग गर्ने हर्मोन्सहरू हो त्यो चाहिँ नि नेचुरली आफ्नो जिउमै पाउने हर्मोन्सहरू हो।
हजुर हजुर।
सो एकचोटि बन्द गरेपछि तपाईँको जिउबाट सबै वास आउट हुन्छ कि होइन, त्यो कारणले यसको साइड इफेक्ट चाहिँ नि न्यूनतममै हुन्छ।
त्यसै गरी अब यसको यो विधि धेरैलाई त थाहा नहुन पनि सक्छ होइन, अब थाहा हुँदाखेरि पनि यसको अब खर्च के हो कसो भनेर पनि अब जनमानसमा चाहिँ देखाउनलाई अब मलाई चाहिँ उपयुक्त छ या छैन भन्ने पनि हुनसक्छ। त्यस आधारमा यसको चाहिँ कस्तो छ त खर्च चाहिँ नेपालको कन्टेक्स्टमा भन्दाखेरि?
अब खर्चको कुरा गर्दाखेरि होइन, लगभग आइभीएफ चाहिँ अब आइयुआई यिनीहरूभन्दा त अलिक महँगै हुन्छ, किन अब हामीले अब भ्रूण नै ल्याबमा बनाउने हो होइन, यसमा लाग्ने इन्जेक्सन भनौँ न मिडिया होइन, कल्चर मिडियाहरू ल्याबमा यिनीहरू चाहिँ एकदम महँगो हुन्छ।
हजुर
सो त्यसै कारणले चाहिँ आइभीएफ महँगो भएको हो होइन।
हजुर
तर यति नै उति नै भन्दाखेरि यो चाहिँ कस्तो भने पेसेन्टको कन्डिसन हेरिकन फरक हुन्छ भनौँ न।
हजुर
कसैको एउटा प्राइस भयो भने अब कसै भनौँ न बाहिरबाट हामीले डोनर अन्डा लिनु पऱ्यो भने फेरि त्यही आइभीएफ उहाँलाई चाहिँ महँगो पर्न जान्छ होइन, आफ्नै गर्दाखेरि अलिक सस्तो पर्ने।
हजुर
सो अब बिरामीको कन्डिसन हेरेर भनौँ न आइभीएफ चाहिँ अलिक फरक हुन्छ।
हजुर हजुर। डाक्टर साहबले यो आइयुआईको पनि कुरा गर्नुभयो होइन, यसमा आइभीएफ र आइयुआईमा चाहिँ फरक के छ?
आइभीएफ र आइयुआईमा चाहिँ धेरै फरक छ होइन।
हजुर
आइयुआई भनेको त हाम्रो एकदमै सिम्पल प्रोसेस हो भनौँ न होइन। अब जुन महिलामा चाहिँ त्यही नली ठिक छ होइन, नली ठिक छ, उमेर पनि धेरै भएको छैन र ट्राई गरेको पनि धेरै भएको छैन होइन, यस्तोमा चाहिँ हामीले फर्स्टमा चाहिँ आइयुआई नै ट्राई गर्छौँ, जुन चाहिँ टाइम पनि धेरै लाग्दैन। लगभग भनौँ न तपाईँको महिनावारी भएको दोस्रो दिनबाट सुरु गऱ्यौँ भने 15-16 दिनसम्म त हामीले आइयुआई सकिन्छ होइन। र यसको सक्सेस रेटको पनि कुरा गर्दाखेरि आइभीएफ भन्दा अलिक कमै हुन्छ, 10 देखि 15% मात्रै हो आइयुआईको है। सो त्यस्तै अब आइभीएफको कुरा गर्नुभयो भने तपाईँको टाइमदेखि लिएर होइन, अब महँगो पनि पर्छ र सक्सेस पनि धेरै हुन्छ कि आइभीएफमा। सो आइभीएफ र आइभीएफमा चाहिँ अलिक धेरै नै भिन्नता छ भनौँ न।
हजुर, यो निसन्तानपनको नै कुरा गर्दाखेरि चाहिँ डाक्टर साहब, यो महिला र पुरुषमा चाहिँ कसमा अलिक बढी जस्तो पाउनु भएको छ यहाँको करियरमा भनौँ न? अहिले जस्तो अब प्रब्लम त हस्बेन्ड वाइफ अब दुईजनामा एकजनामा हुन्छ होइन, कतिपय कन्डिसनमा अलिक बढी चाहिँ कसमा पाउनु भएको छ?
अब यसमा चाहिँ नि होइन, पहिलाको 2-3 वर्ष अगाडिको कुरा गर्दाखेरि चाहिँ महिलामा चाहिँ धेरै समस्या देखिन्थ्यो होइन। तर अब आएर चाहिँ के छ भने विदेशमा हाम्रो यो पुरुषहरू चाहिँ विदेश जाने प्रक्रिया बढेको कारणले गर्दाखेरि होइन, अब उताबाट फर्केर आएर फेरि यो निसन्तानपनको उपचारको लागि आउँदै हुनुहुन्छ होइन।
हजुर हजुर हजुर,
सो यसमा हेर्दाखेरि चाहिँ अब चाहिँ नि महिला र पुरुषमा चाहिँ उत्तिकै, अझ भनौँ न अब पुरुषमै धेरै देख्न थाले जस्तो भइरहेछ अहिले मेरो प्र्याक्टिसको कुरा गर्दाखेरि चाहिँ।
देखिन थाल्यो। हजुर, ए कारण चाहिँ के होला यसमा?
अब कारण चाहिँ विदेशमा यस्तो हुन्छ, जुन काम गर्ने इन्भाइरोमेन्टहरू होइन, एकदम धेरै गर्मी भएको ठाउँमा भयो भने चाहिँ शुक्रकिटलाई चाहिँ अब गर्मी भएको ठाउँ चाहिँ राम्रो हुँदैन होइन।
हजुर हजुर
त्यसमा चाहिँ लामो समयसम्म बस्नुभयो भने चाहिँ बिस्तारै आफू त्यो ड्यामेज हुँदै जान्छ कि, अनि त्यो कारणले पनि बाहिर काम गरेर फर्किँदाखेरि चाहिँ धेरैमा समस्या देखिरहेका छौँ हामीले चाहिँ।
हजुर हजुर, गर्मी ठाउँ प्लस हेभी लोडहरूले पनि त्यस्तो केही हुन्छ कि त्यस्तो टेम्परेचरको कुरा?
लोड भन्दा नि टेम्परेचरकै कुरा हो। हजुर,
हजुर, अनि त्यस्तै यो पछिल्लो समय कस्तो पनि है, अहिले त अब यो विज्ञान र प्रविधिको होइन अब पहुँचले गर्दाखेरि अब सबैको हात हातमा मोबाइल हुने होइन, कस्तो पनि सुनिन्छ भन्दाखेरि पकेटमै मोबाइल हुन्छ होइन, लेडिज भनौँ जेन्ट्सको, यसले पनि असर पार्छ?
पकेटमा त्यो भाइब्रेसन रेडियो फ्रिक्वेन्सी भनौँ न होइन, त्यसले पनि अब खास प्रुभन त होइन, तर त्यसले पनि एफेक्ट पार्छ चाहिँ भनेको छ होइन।
हजुर हजुर
प्लस अब भनौँ न अब बाइकहरू पनि तातो घाममा राखिरहेको हुन्छ होइन, त्यो डाइरेक्टली बस्दाखेरि पनि तातो हुने भयो है, ल्यापटप आफ्नै ल्यापमा राख्दाखेरि पनि होइन, त्यसले पनि अब शुक्रकिटमा समस्या आएको चाहिँ हामीले देखिरहेको छौँ।
हजुर। त्यसै गरी डाक्टर साहब, यो कस्तो पनि हुन्छ भने अझ अब अहिलेको कन्टेक्समा भनौँ न, विवाह गर्ने तर बेबी प्लान चाहिँ पहिला आफै सेटल हौँ न भनेर अलिकति ग्याप राख्ने पनि हुन्छ, यो पनि एउटा कारण बन्न सक्छ त निसन्तानपनको?
हजुर, अब भनौँ न अहिले निसन्तानपन बढेको कारणै होइन, एउटा भनेको यो करियरै हो कि करियर होइन, करियर सोचेर महिलाहरूले अब ढिलो बिहा गर्ने या बिहा गरे पनि अघि तपाईँले भने जस्तै ढिलो प्लान गर्ने कि होइन।
हजुर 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 हजुर
सो ढिलो गर्दाखेरि अब महिलाको हकमा कस्तो भने उमेर होइन 35 वर्ष या सोभन्दा बेसी भयो भने अन्डाको भण्डार चाहिँ एकदमै छिटो कम हुन्छ कि, अनि त्यसपछि पछि प्लान गर्छु भन्दाखेरि होइन कतिपय महिलाको त अन्डाको भण्डारै हुँदैन है।
हजुर हजुर हजुर
अहिले त अब यस्तो पनि छ कि महिलाहरू 30 वर्ष यसोमा होइन आफू बच्चा पाउँछु भनेर प्लान गर्न आउँदाखेरि पनि हामीले अन्डाको भण्डार चाहिँ अलिक कमै देखिरहेको छु पहिला भन्दाखेरि चाहिँ।
हजुर हजुर। अब त्यो यो अब हामीले यो आइभीएफकै कुरा गरिराख्दाखेरि डाक्टर साहब म फेरि यसतर्फै आएँ होइन, यो धेरैलाई चाहिँ कस्तो छ भने आइभीएफ विधिबाट चाहिँ छोरा नै हुन्छ भन्ने पनि सुन्ने गरिन्छ क्या, यो चाहिँ के हो डाक्टर साहब?
यो चाहिँ होइन, म त बिल्कुलै गलत भन्छु होइन। आइभीएफमा तपाईँको छोरै हुन्छ भन्ने हुँदैन होइन, हामीले चाहिँ अब प्रोसेस गरेर राख्ने हो होइन। त्यसमा चाहिँ तपाईँको छोरा र छोरी हुने चाहिँ 50-50% चान्स हो। तपाईँले आइभीएफ गर्दैमा छोरा हुन्छ भनेर चाहिँ हुँदैन।
नर्मल के जस्तो हो यो चाहिँ भनौँ न।
हजुर, आइभीएफले
हजुर हजुर। त्यस्तै आइभीएफ विधिबाट जन्मिएका बच्चाहरूमा चाहिँ केही डिफेक्टहरू देखिन्छ देखिँदैन?
आइभीएफकोबाट जन्मेको बच्चाहरू अब यो चाहिँ स्टडीमा के भनिन्छ भने नेचुरली र यो आइभीएफको कम्पेरिटिभ गर्दाखेरि नेचुरलीमा पनि त तपाईँको अलि एबनर्मल बच्चाहरू त जन्मिरहेछ, डाउन सिन्ड्रोम यिनीहरू त अब नेचुरल कन्सिभ भएकोहरूमा पनि देखिन्छ नि त होइन।
हजुर हजुर।
सो त्यस्तै गरी तपाईँले आइभीएफमा पनि होइन, आइभीएफ पनि अब त्यस्तो एबनर्मल बेबी नहुने होइन, तर जस्तो नेचुरलमा तपाईँको चान्स हुन्छ आइभीएफमा पनि उत्तिकै चान्स हुन्छ।
अब त्यसै गरी डाक्टर साहब, यो आइभीएफ विधि अपनाउँदै गर्दाखेरि चाहिँ पेसेन्टले चाहिँ कतिपय अवस्थामा चाहिँ कस्तो छ भने आइभीएफ गर्दाखेरि चाहिँ टोटल्ली बेड रेस्ट गर्नुपर्छ भन्ने पनि सुनिन्छ होइन, त्यो चाहिँ के हो डाक्टर साहब? यो 9 महिनै बच्चा नजन्मिउन्जेलसम्म बेड रेस्टै गर्ने हो कि यो कस्तो हो?
हो। होइन, यो पनि धेरै महिलाहरूमा चाहिँ भ्रम हुन्छ कि मैले अब आइभीएफ गर्न थालेँ, अब म जब पनि छोड्नुपर्छ, अब म 9 महिना बेड रेस्ट गर्नुपर्छ होइन, प्लान गर्नुपर्ने हुन्छ भनेर डराउनुहुन्छ होइन।
हजुर
तर त्यस्तो चाहिँ होइन आइभीएफमा होइन।
हजुर
कतिपय महिलाहरू चाहिँ हामीले आइभीएफ गरेर अब भ्रूण हस्तान्तरण गरेपछि होइन लगभग 2-3 हप्तापछि अफिस जोइन गरेर होइन सबै कुरा नर्मल्ली गर्नेहरू पनि छन्, तर सबैमा यो लागु हुँदैन होइन। कहिलेकाहीँ चाहिँ ब्लिडिङ भइदिन्छ होइन, हामी थ्रेटन अबर्सन भन्छौँ होइन। ब्लिडिङ भइदियो भने चाहिँ अलिकति रेस्ट लिनुपर्ने हुन्छ होइन। तर यो प्रक्रिया भनेको तपाईँको नेचुरलमा पनि त कहिले बेड रेस्ट गरेको भनेर त सुन्नु भएको छ नि त होइन। त्यसै गरी आइभीएफमा पनि तपाईँलाई अलिकति कम्प्लिकेसन आयो भने चाहिँ अब बेड रेस्ट गर्नुपर्ने हुन्छ। नभए चाहिँ कतिपय महिलाहरू त लास्टसम्म पनि होइन जब गएर अनि त्यसपछि अब म डेलिभरी टाइम भयो भनेर अनि लिभ लिने यस्तो पनि छ।
हजुर, भनेपछि नर्मल प्रेग्नेन्ट भनौँ न, नेचुरल प्रेग्नेन्ट भएको र आइभीएफबाट थ्रु प्रेग्नेन्ट भएकोमा चाहिँ ठ्याक्कै अब यो अलिकति यो कुरामा चाहिँ अलि डिफ्रेन्ट तरिकाले केयर गर्नुपर्छ भन्ने चाहिँ त्यस्तो केही छ?
होइन, आइभीएफमा डिफ्रेन्ट तपाईँको भनौँ न, हामीले भ्रूण हस्तान्तरण गरेको 2-3 हप्ता चाहिँ अलिकति हामी रेस्ट गर्नु भन्छौँ होइन। तर बच्चाको मुटुको धड्कन आइसकेपछि होइन, तपाईँको केही कम्प्लिकेसन आएन होइन, राम्रै प्रोग्रेस भइरहेछ भने चाहिँ तपाईँले बेड रेस्ट गर्नु पर्दैन। धेरै महिलाहरू आफ्नो जब गएर डेलिभरी गर्नेहरू धेरै नै छन् कि।
हजुर, अनि यो जस्तै अब डाक्टर साहब एउटा कस्तो पनि भने टेस्ट ट्युब बेबीकोबाट जन्मिएको बच्चा चाहिँ नि हाम्रो समाजमा कसरी हुन्छ नि, उसको त थाहा हुन्छ हेर्दैखेरि यो टेस्ट ट्युब बेबी हो, किन भन्दाखेरि उसको चाहिँ ड्याड ममसँग अनुहार मिलेन टाइपको, अलिकति डिफ्रेन्ट, अलिकति ड्याड मम चाहिँ अलिकति वर्ण पनि फरक होइन, अनि यो चाहिँ ठ्याक्कै हेर्दै थाहा भयो भने जस्तो खालको पनि कुरा आइरहेको हुन्छ। यो चाहिँ के हो डाक्टर साहब? जस्तो नभए चाहिँ अब नेचुरल्ली त कि चाहिँ बाबासँग मामुसँग चाहिँ अलिकति फेस मिल्ने टाइपको पनि हुन्छ नि त, अनि यसमा फरक चाहिँ के भएर?
टेस्ट ट्युब बेबीमा चाहिँ कहिलेकाहीँ कस्तो भने आफ्नो अन्डाबाट या शुक्रकिटबाट भएन भने चाहिँ बाहिरबाट लिनुपर्ने हुन्छ होइन। सो यस्तो कन्डिसनमा अब जुन हिसाबले अब भ्रूण या शुक्रकिट होइन लिनुभएको छ भनौँ न होइन, त्यसमा अब अलिकति आमातिर या बुवातिर होइन कुनैतिर पनि नजाने भयो भने त तपाईँको बच्चा अब डेफिनेटली अर्कै देखिन्छ होइन। तर आजकल त भनौँ न आफ्नै बच्चा पनि त आफू जस्तो देखिन जस्तो लाग्छ आफै चाहिँ नेचुरली हुँदाखेरि पनि।
हजुर, भनेपछि त्यो अब हामीले डोनरको सहयोग लिएको अवस्थामा चाहिँ त्यस्तो हुन्छ, नभए आफ्नै छ भने चाहिँ त्यस्तो हुँदैन भन्ने बुझ्नु पर्यो।
हजुर, डोनरको पनि अब सकेसम्म त खास होइन मिलाएर लिएको हुन्छ, तर अब आफ्नै हुँदाखेरि पनि मैले चाहिँ देखेको छु कि होइन कतिपयको चाहिँ न आमासँग मिलिरहेको हुन्छ न बुवासँग मिलिरहेको हुन्छ।
हजुर, कहिलेकाहीँ त त्यो त नर्मल नेचुरलमा पनि त्यस्तो भइरहेको अवस्था हुन्छ। त्यस्तै डाक्टर साहब, अब यहाँ मैले सोध्न छुटाएको र यहाँले भन्न चाहेको केही छ भने भनिदिनुहोस् न।
हजुर, मैले चाहिँ अब यस्तो हो, अब अहिले हामीले अब करियर यस्तो भनेर चाहिँ होइन हामीले बच्चाको प्लानिङहरू चाहिँ अलिक ढिलो गर्ने होइन यस्तो चाहिँ छ। तर म चाहिँ के भन्न चाहन्छु भने अन्डाको भण्डार चाहिँ महिलाको चाहिँ छिटो नै सकिने क्रममा देखिरहेको छु कि अहिले जुन पेसेन्टको रेसियो हेर्दाखेरि होइन कम उमेरमा नै अन्डाको भण्डार चाहिँ कम देखिरहेको छु। सो एकचोटि होइन आफ्नो फर्टिलिटी वर्कअप भनेर एकचोटि होइन अब बिहा गर्ने प्लान या भर्खरै बिहा हुनुभएको छ भने पनि एकचोटि फर्टिलिटी स्पेसलिस्ट कहाँ गएर होइन मेरो के छ त कन्डिसन, मैले तुरुन्तै बिहा गर्नुपर्ने छ या होइन मैले तुरुन्तै बच्चा प्लान गर्नुपर्ने छ भनेर एकचोटि चेकअप गऱ्यो भने तपाईँलाई चाहिँ ढुक्क हुन्छ कि होइन। त्यही क्रममा तपाईँको भनौँ न अब अन्डामै अब कमी छ होइन, अब त्यस्तो देखियो भने चाहिँ तपाईँले अब छिटो प्लान गर्न सक्नुहुन्छ नि त होइन। त्यो प्लान भयो भने चाहिँ तपाईँले पछि गएर डोनरबाट अथवा बाहिरबाट अन्डा लिएर होइन बच्चा बनाउने त्यो प्रब्लम आउँदैन होइन। तपाईँले आफ्नैबाट होइन आफ्नै जिन होइन त्योबाट चाहिँ बच्चा बनाउन सक्नुहुन्छ नि त होइन। सो एउटा सानो फर्टिलिटी वर्कअप एउटा समयमा गरिदिनु भयो भने चाहिँ होइन पछि गएर चाहिँ आफूलाई धेरै नै अब हुन्छ, सजिलो हुन्छ भनौँ न, त्यो चाहिँ भन्न चाहन्छु।
हस् त, यहाँको समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हजुर, मलाई पनि यहाँ बोलाइदिनु भएको र मैले दुई शब्द भनौँ न इन्फर्टिलिटी बाँझोपन या निसन्तानपन भन्छौँ होइन, त्यसमा केही कुरा गर्न या मेसेज दिन पाएकोमा पनि धेरै धेरै धन्यवाद।
हस्, नमस्कार।
हस्, नमस्ते।
हवस् त दर्शकवृन्द, आजको नमस्ते डाक्टर कार्यक्रम अहिलेलाई यति नै। कार्यक्रम नमस्ते डाक्टरको आगामी अङ्कमा यस्तै महत्त्वपूर्ण विषय लिएर नयाँ अतिथिसँग हामी आउने नै छौँ। त्यतिन्जेल म कार्यक्रम प्रस्तोता बालिका पोखरेल बिदा चाहन्छु। नमस्कार।